दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन रहला। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्ध समेत कमजोर देखा पर्न सक्छ। मनमा अनावश्यक शङ्का र भ्रमको निवास हुने तथा कलहको योग बन्ने समय रहेको छ। आफै भित्रका शत्रुलाई चिनेर व्यवहार गर्नु राम्रो होला। अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक होला। खनिज पदार्थ र पुरातत्व चिजबिजहरूको व्यवसायमा फाइदा हुने देखिन्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक तृष्णाको परिपूर्ति हुने दिन रहेको छ। पति पत्नीका बीचमा साझेदारी बढ्ने दिन रहनुका साथै आज कुनै भनु भनु लागेको कुरा बताउने दिन रहला। जागरुकता र इच्छा बढ्ने समय रहेको छ। तपाईँ कला र अभिनय क्षेत्रको शिक्षार्थी हुनुहुन्छ भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम लाग्न सक्छ। कल्पनाशीलता र भावुक बन्ने दिन रहला। फाल्टु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिनु राम्रो हुनेछ। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुहोला, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगति पथमा लम्कने समय रहेको छ। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारण बन्न सक्छ। अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्दा राम्रो होला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुनेछ। सज्जन, विद्वान र भलाद्मीहरूको सङ्गत हुने राम्रो दिन रहला आजको दिन। आज न्याय प्रसाधन, प्रशासनिक क्षेत्र, राजनीतिक वृत्तमा काम गर्ने अघि सार्नु राम्रो हुनेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गतालाई मिलाउने प्रयास गर्नुहोला।
बौद्धिक कौशलता तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयत्न गर्ने समय रहला। आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन रहनेछ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला, भविष्यमा काम लाग्न सक्छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा भने वृद्धि हुन सक्छ। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्ने भए तापनि नौलो व्यक्तिसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय रहनेछ। पुराना र तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति रहनेछ। आन्तरिक आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुको किनमेल हुने सङ्केत देखिन्छ। लभ फाइट र रोमान्टिक जीवनमा केही असहजता र बाधा हुन सक्छ। तथापि घर परिवार र साथी सङ्गतिको साथ पाउनाले मन प्रसन्न रहनेछ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी र हाकिमको सहयोग प्राप्ति हुनेछ। जुन कुराले मनमा उत्साह बढ्नेछ त्यही कार्य गरे मन प्रसन्न रहला। तर साथी सङ्गतिसँग रमाउन खोज्दाखेरि आपसी समन्वय बिग्रिन सक्छ, सचेत रहनुहोला। पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन रहनेछ। तपाईँको इच्छाको कदर हुने समय रहला भने हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्तिको सम्भावना देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुन सक्छ, तर पनि घर परिवारका सदस्यसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान र अनुभवी व्यक्तिका साथमा घुलमिल हुने र सङ्गत गर्न पाइएला। कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। चिताएको नचिताएको धन हात लागि हुन सक्ने अथवा रोकिएको धनले गति पाउन सक्छ। स्थिर कारोबारका माध्यमबाट पनि ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सकिनेछ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाममा जाने र मस्ती गर्ने योजना बनाउन सकिएला, तर जिद्दी र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। गम्भीर स्वभावको उदय हुने समय रहला। एक्लै बस्न र रमाउन मन लाग्नेछ। पारिवारिक जीवन सुखद रहने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय रहला। तामा र रातो चिजबिजमा फाइदा देखिनेछ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन अल्छी लाग्दो समय रहन सक्छ, तर पनि आज अकर्मणीय र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठूलो नोक्सानी बेहोर्ने परिस्थिति बन्न सक्छ। हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफको सुरक्षामा समेत ध्यान दिनुहोला। नयाँ लगानी हो भने सोचेर मात्र कदम चाल्नुपर्ने दिन रहला। तालमेलमा कमी केही रहन सक्छ। सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनुहोला। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन रहला। सहयोगी र मित्रवर्गको साथ जुट्न सके महत्त्वपूर्ण उपलब्धि लिन सकिएला। जीर्णोद्धार र मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन सक्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हातलागी हुन सक्छ। अनुकूल स्थानान्तरणको योग समेत बन्नेछ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल रहला। त्यस्तै बढुवा हुनुहुन्छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम क्लीं द्वितेश्वराय नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत गर्नुपर्ने दिन रहेको छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नभई प्रयास गर्नुहोला। रिजल्ट तपाईँको पक्षमा आउनेछ। आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढेमा काम गर्न सहज होला। हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सकिनेछ। आन्तरिक आम्दानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्नेछ भने आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवाभाव र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलासी र सांसारिकताप्रतिको मोह बढ्न घट्न सक्छ। साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना पनि बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। फुर्तीका साथ जिम्मेवार र दायित्व पूरा गर्ने दिन रहला। सहयोगी र मिलनसार स्वभावको पनि विकास हुनेछ भने मान्यजनबाट प्रशंसा र समानुभूति बटुल्न सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।